महिना भयो 2 महिना फेरि जाला।
हटाइरहेको छु भनेपछि तपाईँले मान्नु पर्दैन।
खै त हटा।
यत्रो सामान हटाएन भने विश्व पुरा तापुस्तो भएको चिज हटाएन हामीले।
10वटा टाढा
यहाँको हटाइसकेपछि होइन, नहटायो भने हटाएपछि त सामान ठाउँ भएन, किनबाट आउँछ त? राख्छु भनेपछि त हुँदैन, राखिदिन्छु भनेपछि त किन
फेरि
भनेपछि तपाईँले भनेर हटाएन भने अनि हटाउँदै गएपछि सबै एकैचोटि ठाउँ राख्ने ठाउँ पाइन्छ तपाईँहरू मान्छे मान्छे भएर मान्छेको हालिदिन्छु भनेपछि पुगेन भने हाल्दा हालिदिन्छु भएन ल भनेर हटाइदिन्छु भएन, हटाइदिन्छु भने खाली हुन्छ भने आज गरिदिन्छु भने
खै कहाँ हटा? अनि यो खाली हुनु गर्नु पर्यो, खोज्न पर्यो। यो बाटो कहाँ छ? अनि पलङको बाटो हो यो। पहिला हटाएर देखाउनु पर्यो, खाली गर्नु पर्यो। एक महिना भयो, टाइम कति चाहिने हो? एक महिना भयो। अनि फ्याँ गर्ने
ल भने
त्यत्रो बेला देखाउनु भएन, मुख चलाउनु भएन, काम गर्नु पर्यो। तपाईँले यो सफा गरे भए अहिले बाँध्न आउनु पर्थ्यो, अनि उल्टो झुवाकिने। तपाईँहरूलाई भनेको छ कि छैन? भनेको छ नि, एक महिना भयो नि। अनि किन व्यवस्थापन नगर्नु भएको? मैले हात जोडेर आएर भने होइन? हात जोडेर भने हो कि नै? मैले आएर आफै माइकिङ गरे कि नै? हो कि होइन?
यत्रो पार्किङ छ यहाँ, यत्रो पार्किङ
हो। अनि सबै हो भने यो किन नगरे? हामीलाई यो सामान लान जरुरी छैन, ठाउँ खाली गर्न पर्यो। कुरो बुझ्नुभयो? ल यो ठाउँ खाली गर्नु। कति म आधा घन्टा बस्दा खाली हुन्छ? अनि एक महिना के हेरेर बस्नुभयो क्या? ल एक घन्टामा खाली गर्नु। ल मान्छे लाउनु। ए दाइ मुख नचलाउनुहोस्, मान्छे लाउनुहोस्। यो कहाँ लाने? तपाईँको मान्छे बोलाउनुहोस्। एक घन्टा, ल एक घन्टा टाइम भयो, यो खाली गर्नु। हामीलाई बोक्न रहर छैन।
तपाईँको छ नि पार्किङ पनि किनभने होइन, यहाँ तपाईँको 100-150 वटा पार्किङ आएको दिन्छ 100-150 वटा।
त्यो पार्किङको ट्राफिकलाई भन्ने, पार्किङवाला म होइन। ल छोडिदिनुहोस्, यो कसै थाहा छैन। अनि तपाईँको भाँडा राख्ने नि, यो पहिल्यै 10वटा डिस्कसन नगर्नुहोस्, यो ठाउँ खाली गर्नु भयो, छोडिदिनुहोस्।
मैले भनेको तपाईँ सुन्नु न, 100वटा 150 वटा मोटरसाइकल यहाँ
हजारवटा होला नि।
समस्या हाम्रो
अहिले मोटरसाइकलको कुरातिर नजानु। ल यो पहिला हटाउनुहोस्, यो पहिला तपाईँ सामान हटाउनुहोस् अनि कुरा गरौँ। ल हटाउनु न, गफ नगर्ने, हटाउनु। यो सामान हटाउ बहिनी पहिला, अनि बाइक हुन्छ कि घोडा हुन्छ कि गाडी हुन्छ, त्यसको कुरा दोस्रो च्याप्टरमा गरौँला।
जिन्दाबाद। यिनले चाहिने गाउँघरका चाहिने जग्गाहरू चाहिने बाँझो प्रति राखेर यहाँ चाहिँ बाटो हिँड्न पनि नपाउने स्थितिले आएर बाटो अवरोध त्यत्तिकै छ।
बालेन शाहले जे गरेका छन् एकदम ठिक गरेका छन्।
एकदम राम्रो छ, हामी मान्छौँ भने म ज्यान, मेरो ज्यान लिन्छन् भने लिउन्,
ल देख होइन, हाम्रो अनुहारदेखि हामी जायज कुरा बोल्छौँ, गलत बोल्दैनौँ, मर्न पर्छ भने हामी जायज कुरा बोल्छौँ।
हामी मर्नुपर्छ भने पनि तयार छौँ भने चाहिँदो कुरालाई यसमा
अहिलेसम्मको काममा बालेन शाह जिन्दाबाद।
होइन, अहिले राम्रो गरेको छ, फोहोर मैलाको लागि एकदम राम्रो गरेको छ, गरेलाई राम्रो गरेर राम्रो गर्न 3 महिनासम्म उहाँले के पनि गर्नु भयो, 3 महिना के गर्नुभयो भन्दा कार्डबाट हेर्नुभएछ, के गर्नुभयो, राम्रो गर्नुभयो।
चाहिने हामी मान्छौँ छाती खोलेर। यहाँ यिनीहरूले के लिएर आएका थिए, के लानलाई यो चाहिँ सार्वजनिक जग्गाहरू मिचेर खाइरहेको छ।
ठिक छ अहिले।
ए एकदम ठिक, गुड, हामी सदाको लागि
एकदम हामीमा पर्दैन, हामीबाट
बालेनलाई सपोर्ट छ फुल्ली दा?
ए
बालन सरसित
यहाँ देखिराख्नु भएको छ, यहाँको यो हटाइराखिएको छ।
मैले अहिले देखेको छुइनँ। उहाँलाई हामीले धन्यवाद दिइरहेछौँ नि।
यस्ता मानिस जन्मिनुपर्छ अब देशमा।
हामी त उहाँको अफिसमा गएर हाम्रो पनि विधान यस्तै गरेर रोक्नलाई भूमि सुधारको 65 सालदेखि हामीले चाहिँ नि यो लिएर बसेका छौँ हामी पनि।
20-25औँजना हुनुपर्छ बालेन
ओहो, भोट हाल्नुभयो है?
ल हेरिबल्छु हजुर। होइन, काभ्रेस्थलीबाट मैले त चाहे यहाँको होस् चाहे उहाँको होस्, मैले लौरैमै हालिदिए हो,
ए हो, लौरोमै हाल्नुभयो है?
स्वतन्त्रमा हाले।
लौरै हो
लौरोले अहिले बहुत राम्रो काम गर्यो भन्छन् नि।
एकदम एकदम।
टेकेर हिँड्न सजिलो भएको छ।
पशुपति भगवान ऊ जन्मिया रहेछ यो धरतीमा आएर। यो धरतीमा आएर 9-9 महिना 10-10 महिना धरतीमा बसेर आमाको गर्भबाट हामीलाई खेल्नलाई गाह्रो भएर हामी धरती माताको चाहिने रक्षा गर्छौँ भनेर हामी निस्केर आएको ठाउँमा अहिले यी सारा डाका पार्टी पसेर ज्यान जोगाएर हिँड्न पनि गाह्रो परिरहेको छ।
तर अब त सुरक्षा महसुस गर्दै हुनुहुन्छ होला होइन बालेन आएपछि?
हामी त उहाँले धेरै गर्नुभएको छ,
तर कतिले त विरोध पनि गर्छन् नि बा।
त्यो विरोध गर्नेले गरिरहन, गर्नेले गरिरहन, आउने आउन यहाँ।
साङ्ला मार्दाखेरि साङ्ला मार्दा मान्छे पनि मरिहाल्छ।
हामी पनि हो नि यो धरतीमा जन्मेर आएको, हामीले के लिएर आएको थियौँ र के लानलाई यो लुटपाट पार्ने यहाँ बसेर
बा यता फर्केर बा, जसले बालेन शाहलाई नराम्रो भन्छ तिनीहरू खैरो खन्ने हो।
यता भन्नुहोस् बाबा।
तिनीहरूको खैरो खन्न पर्छ।